नमस्कार, म तपाईको सहपाठी। यो सार्वजनिक संस्थान सम्बन्धी हाम्रो दोस्रो भाग हो। योभन्दा पहिला एक भाग युट्युबमा अपलोड भइसकेको छ र अब तेस्रो भाग चाहिँ सम्भवतः भोलि या पर्सि आउने भएको हुनाले यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। र त्यससँगै कार्यालय तथा सार्वजनिक व्यवस्थापनको पनि पहिलो भाग अपलोड भइसकेको छ र दोस्रो भाग भोलि या पर्सि आउनेछ। र त्यसका अतिरिक्त चाहिँ यो पुरै पाठ्यक्रममा आधारित 50वटा प्रश्नसहितको नमुना सेटहरू चाहिँ लगातार अपलोड हुँदै आइरहेका छन्, त्यो पनि गएर हेर्न सक्नुहुनेछ। 9वटा सेटहरू अपलोड भइसकेका छन्। अब पहिलो प्रश्नमा जाउँ। सार्वजनिक संस्थानको सुरुवात कहिले भएको मानिन्छ? र विकल्पहरूमा दिएको छ 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दी र घमा दिएको छ निश्चित तथ्य भेटिँदैन भनेर। यसमा चाहिँ सार्वजनिक संस्थानको सुरुवातको निश्चित तथ्य भेटिँदैन कहिले भएको भनेर। The bank of north अमेरिकालाई पहिलो सार्वजनिक संस्थान मानिन्छ मानिन त, तर पनि निश्चित तथ्य चाहिँ कहिले भएको हो र कसलाई चाहिँ पहिलो मान्ने त्यो चाहिँ मानिने मात्रै हो, त्यो निश्चित तथ्यका आधारमा भनिएको कुरा होइन। त्यही भएर यसको सही उत्तर चाहिँ निश्चित तथ्य भेटिँदैन भन्ने नै हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको सुरुवात केबाट भएको मानिन्छ? कमा दिएको छ राज्य नियन्त्रित उद्योग र कल कारखाना, खमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट, गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ क रहेको राज्य नियन्त्रित उद्योग र कल कारखाना हो। नेपालमा पनि 1993लाई जसलाई पहिलो सार्वजनिक संस्थान भनेर मानिन्छ विराटनगर जुट मिल, र त्यो चाहिँ कल कारखाना नै थियो, त्यसरी भएको थियो विश्वमा नै। अर्को प्रश्न छ, पहिलो पञ्चवर्षीय योजनाको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो? कमा दिएको छ 5, खमा 8, गमा 11 र घमा 14। र पहिलो पञ्चवर्षीय योजना भनेको विक्रम सम्वत 2013 देखि 2018 सम्मको र त्यसको अन्त्यसम्म नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 8वटा पुगेको थियो, 3 को ख हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका 45वटा सार्वजनिक संस्थानमध्ये अस्तित्वमा रहेका र त्यसलाई विवरण प्राप्त भएका भन्दा पनि हुन्छ, तर हाल व्यावसायिक कारोबार नगरेका संस्थान कतिवटा रहेका छन् भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ ख हो, 4 को ख, 6वटा संस्थानहरू रहेका छन्। यसमा विवरण प्राप्त भएका किन भनेको भने किनकि दुईवटा संस्थानहरू चाहिँ विवरण प्राप्त नभएका संस्थान पनि रहेका छन्। अर्को प्रश्न छ, सार्वजनिक संस्थानको सञ्चालन र व्यवस्थापनमा कति तहको संरचना रहेको छ? र यो चाहिँ सार्वजनिक संस्थानहरूको जुन सबै संस्थानहरूमा चाहिँ सञ्चालन र व्यवस्थापनका निमित्त चाहिँ 3 तहको संरचना रहेको पाइन्छ। विकल्पहरूमा दिएको छ 2, 3, 4 र 5 भनेर। यसको सही उत्तर चाहिँ खमा रहेको 3 हो। 3मा चाहिँ पर्ने भनेको चाहिँ साधारण सभा, सञ्चालक समिति र व्यवस्थापन समूह गरी चाहिँ 3 तहको संरचना रहेको पाइन्छ। अर्को प्रश्न छ, सार्वजनिक संस्थानहरूको सम्पर्क मन्त्रालय कुन आधारमा तोकिएको हुन्छ? सबै सार्वजनिक संस्थानहरूको चाहिँ सम्पर्क मन्त्रालय तोकिएका हुन्छन्। नेपालमा पनि चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ 14वटा सार्वजनिक संस्थानहरू रहेका छन्। अर्थ मन्त्रालय अन्तर्गत 10वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 5वटा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 3वटा, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 3वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 3वटा, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 2वटा, वन तथा वातावरण मन्त्रालय अन्तर्गत 2वटा, सहरी विकास मन्त्रालय अन्तर्गत एउटा, खानेपानी मन्त्रालय अन्तर्गत पनि एउटा र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पनि एउटा गरी यसरी सम्पर्क मन्त्रालय तोकिएका छन् जम्मा 45वटा संस्थानहरूका। र यसको चाहिँ कसरी तोकिन्छ, कुन आधारमा तोकिन्छ भन्ने प्रश्न हो। कमा राजनीतिक पहुँचका आधारमा, खमा संस्थानमा कर्मचारीले मतदान गरी, गमा कार्य प्रकृति र उत्पादित वस्तु तथा सेवासँग मिल्दो आधारमा र घमा कुनै पनि होइन भनेर दिएको छ। यसको उत्तर भनेको चाहिँ कार्य प्रकृति र उत्पादित वस्तु तथा सेवासँग मिल्दो आधारमा। जस्तो सञ्चार क्षेत्रतिरको छ भने सञ्चार मन्त्रालयमै हुने भयो, उद्योगतिरको छ भने चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हुने भयो। यसरी छुट्याइएको हुन्छ, तोकिएको हुन्छ। अर्को प्रश्न छ, नेपालको कुन आवधिक योजनामा निजीकरणले तीव्रता पाएको थियो? कमा दिएको छ 7औं, खमा 8औं, घमा 9औं र घमा 10औं, गमा 9औं, घमा 10औं। र यो चाहिँ नेपालमा मात्र नभई विश्वभरि नै सन् 1990 को दशक पछाडि चाहिँ निजीकरणले तीव्रता पाएको थियो, त्यो लहर नै चलेको थियो। नेपालमा पनि 8औं योजनादेखि चाहिँ यो सुरु भएको हो। 8औं योजना भनेको चाहिँ नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि 2047 साल पछाडिको योजना थियो यो 8औं योजना। र नेपालमा 2050 सालमा चाहिँ निजीकरण ऐन नै ल्याएर चाहिँ निजीकरण गरिएका थिए धेरै संस्थानहरू। अर्को प्रश्न छ, क्षेत्रगत आधारमा सबैभन्दा बढी सार्वजनिक संस्थान कुन क्षेत्रका रहेका छन्, क्षेत्रमा रहेका छन्? अब यसमा चाहिँ क्षेत्रहरू छुट्याएको हुन्छ, औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जनोपयोगी क्षेत्र, व्यापारिक क्षेत्र भनेर क्षेत्रहरू छुट्याएका छन् सार्वजनिक संस्थानका। र त्यसमा चाहिँ सबैभन्दा बढी सार्वजनिक संस्थान कुन क्षेत्रमा रहेका छन् भन्ने प्रश्नमा यसको सही उत्तर भनेको चाहिँ सेवा क्षेत्रमा रहेका छन्। सेवा क्षेत्रमा चाहिँ 11वटा संस्थान रहेका छन्। यो जुन घ नम्बरमा दिएको छ सामाजिक संस्थान, यसमा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ 5वटा रहेका छन् र कमा दिएको औद्योगिकमा चाहिँ 10वटा रहेका छन् भने खमा दिएको वित्तीय क्षेत्रमा पनि 10वटा रहेका छन्। अब बाँकी रहेका भनेको एउटा जनोपयोगी क्षेत्र रह्यो र अर्को व्यापारिक क्षेत्र रह्यो। जनोपयोगी क्षेत्रमा पनि 5वटा र व्यापारिक क्षेत्रमा चाहिँ 4वटा रहेका छन्। यसरी कतिवटा क्षेत्र भयो? औद्योगिक भयो, वित्तीय भयो, सेवा भयो, सामाजिक 4 भयो, जनोपयोगी र व्यापारिक गरेर 6वटा चाहिँ क्षेत्रहरू रहेका छन्। अर्को प्रश्न छ, सबैभन्दा बढी सार्वजनिक संस्थान कुन मन्त्रालय अन्तर्गत रहेका छन्? मैले अहिले माथि नै भनेको थिएँ कुन मन्त्रालय अन्तर्गत कति रहेका छन् भनेर। र यसमा चाहिँ सबैभन्दा बढी चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेका छन्। यस अन्तर्गत चाहिँ 14वटा रहेका छन्। यो खमा रहेको अर्थ मन्त्रालय अन्तर्गत 10वटा रहेका छन्। गमा रहेको भौतिक पूर्वाधार अन्तर्गत चाहिँ 5वटा रहेका छन् र घमा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ 3वटा रहेका छन्। त्यस्तै 10औं नम्बर प्रश्न छ, कानुनी आधारमा विद्यमान संस्थानहरू जम्मा कतिवटा ऐन अन्तर्गत दर्ता गरिएका छन्? यो चाहिँ सबै संस्थानहरू चाहिँ कुन ऐन अन्तर्गत दर्ता भएका छन्, त्यस्ता ऐनहरू कतिवटा छन् भन्ने प्रश्न हो। ऐन यसमा कमा दिएको छ 4, खमा 5, गमा 6 र घमा 7 भनेर दिएको छ। ती ऐनहरू भन्छु म पहिला। कम्पनी ऐन, विशेष ऐन, संस्थान ऐन, सहकारी ऐन, सञ्चार संस्थान ऐन, कतिवटा भयो? 5वटा ऐनहरू अन्तर्गत चाहिँ दर्ता भएका छन्। 10 को ख हुन आउँछ। त्यस्तै अर्को प्रश्न छ, सन्तुलनका आधारमा बजेटका प्रकारहरूमा तलको मध्ये कुन पर्दैन? यो चाहिँ पाठ्यक्रममै बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी ज्ञान भन्ने चाहिँ राखेको हुनाले यो बजेटबाट लिएको प्रश्न हो। बजेटको बारेमा चाहिँ जानकारी हुनुपर्छ। यो चाहिँ बजेट, यो चाहिँ प्रश्नले सोधेको चाहिँ सन्तुलनका आधारमा बजेटका प्रकार भनेको छ। त्यो चाहिँ अरूको आधारमा, खर्चका आधारमा अनि त्यो आधारमा अन्य आधारमा चाहिँ छुट्याएको आधारमा हुन्छ। जस्तो हाम्रो चाहिँ चालु बजेट, पुँजीगत बजेट, वित्तीय व्यवस्था त्यसरी छुट्टिएको हुन्छ। यसमा चाहिँ कमा दिएको छ सन्तुलित बजेट, गमा घाटा बजेट र घमा बचत बजेट र खमा चालुगत बजेट। यसमा नमिल्ने भनेको चाहिँ यही हो, चालुगत बजेट हो। यो चाहिँ चालु बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्था यो अन्तर्गत पर्ने हो चालुगत बजेट चाहिँ। र सन्तुलनका आधारमा चाहिँ सन्तुलित बजेट, घाटा बजेट र बचत बजेट भनेर चाहिँ पर्छ। अर्को प्रश्न 12, सङ्गठनभित्रबाट नै हुने लेखाको परीक्षणलाई के भनिन्छ? कमा आन्तरिक लेखा परीक्षण, खमा अन्तिम लेखा परीक्षण, गमा औचित्यताको लेखा परीक्षण र घमा विशेष लेखा परीक्षण। यसको सही उत्तर भनेको चाहिँ आन्तरिक लेखा परीक्षण हो र अन्य लेखा परीक्षणहरूको बारेमा पनि जानकारी लिनुहोला। सरकारी लेखा परीक्षण भयो, व्यावसायिक लेखा परीक्षण भयो, अनि यो औचित्यताको भयो, विशेष भयो, अन्तिम भयो, यो सबै लेखा परीक्षणहरूको बारेमा चाहिँ पहिला किताबहरूको दोस्रो तेस्रो पेपर जुन हुन्छ, चौथो पाँचौँ तहको किताबहरूको दोस्रो पेपर या तेस्रो पेपर तीका किताबहरूमा चाहिँ यो कुरा पाइन्छ। अर्को प्रश्न छ, विश्वमा निजीकरण गरिएको पहिलो संस्थान कसलाई मानिन्छ भनेर दिएको छ। विकल्पहरूमा छ, कमा छ the Bank of North America, खमा the Port of the London Authority, गमा ब्रिटिस पेट्रोलियम र घमा भ्रिकुटी कागज कारखाना दिएको छ। अब यसमा सबैलाई हेरौँ, यो चाहिँ जुन भ्रिकुटी कागज कारखाना छ यो चाहिँ नेपालको पहिलो निजीकरण गरिएको हो, त्यही भएर यो मिलेन। प्रश्नलाई सोधेको विश्वमा हो। जुन यो कमा छ the Bank of North America, यो चाहिँ विश्वको पहिलो सार्वजनिक संस्थान भनेर मानिन्छ, यो पनि यसको उत्तर होइन। खमा जुन यो पोर्ट अफ लन्डन अथोरिटी भनेर दिएको छ यो चाहिँ विश्वको पहिलो आधुनिक संस्थान भनेर मानिन्छ, यो पनि होइन। र यो गमा ब्रिटिस पेट्रोलियम भनेर दिएको छ, यो चाहिँ विश्वको पहिलो निजीकरण गरिएको संस्थान हो। अर्को प्रश्न, प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो पटक निजीकरण गरिएको सार्वजनिक संस्थान कुन हो? यसमा चाहिँ कमा दूरसञ्चार संस्थान छ, खमा हरसिद्धि इट्टा टाइल छ, गमा बाँसबारी छाला जुत्ता कारखाना र घमा भ्रिकुटी कागज कारखाना। यो भ्रिकुटी कागज कारखाना चाहिँ नेपालको पहिलो भयो, यो मिलेन। यो दूरसञ्चार संस्थान भनेको चाहिँ यो विक्रम सम्वत 2008तिर भएको हो, निजीकरण भएको, चाहिँ गणतन्त्रपछि भन्दा चाहिँ बरु मिल्ला, तर प्रजातन्त्र भनेको चाहिँ 2047 सालपछिको कुरा गरेको हो। र यो हरसिद्धि इट्टा टाइल पनि होइन र दूरसञ्चार संस्थान पनि होइन। यसको सही उत्तर भनेको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना चाहिँ हो। अर्को प्रश्न छ, विश्वव्यापीकरणको परिणामस्वरूप कुन प्रवृत्ति बढ्दो छ? यसमा कमा दिएको छ अन्तर्निर्भरता, खमा आत्मनिर्भरता, गमा राज्य नियन्त्रण र घमा बन्द बजार। अब विश्वव्यापीकरणले बन्द बजार त हुने भएन, राज्य नियन्त्रणमा पनि हुने भएन र आत्मनिर्भरता पनि हुने भएन। विश्वव्यापीकरणसँगै बढ्ने भनेको चाहिँ अन्तर्निर्भरता हो। यो एक देश अर्को देशमाथि निर्भर रहन्छ कुनै न कुनै रूपमा। यो चाहिँ पाठ्यक्रममा सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरण यो चाहिँ जान्नुपर्ने भनेर राखेको छ। अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थान निजीकरण गर्नुको मुख्य उद्देश्य के हो? यसमा कमा दिएको छ सरकारी नियन्त्रण बढाउने, खमा प्रशासनिक क्षमता बढाउने, गमा कार्यक्षमता र प्रतिस्पर्धा बढाउने र घमा बेरोजगारी बढाउने। हो, कमा सरकारी नियन्त्रण बढाउने पनि होइन, प्रशासनिक क्षमता बढाउने पनि होइन, बेरोजगारी बढाउने पनि होइन। यसको सही उत्तर भनेको चाहिँ कार्यक्षमता र प्रतिस्पर्धा बढाउने हो निजीकरण गर्नुको मुख्य उद्देश्य।
र अरू चाहिँ उद्देश्य भनेको चाहिँ जस्तो सरकारलाई अब चलाउन घाटा भइरहेछ, मुस्किल भइरहेछ, राजस्व चाहिँ उठिरहेको छैन, सरकारले उल्टै खर्च गर्नु परिरहेको छ, ती यावत कारणहरू हुन्छन्। त्यसमा चाहिँ कार्यक्षमता र प्रतिस्पर्धा बढाउने पनि एउटा कारण हो। अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये सार्वजनिक संस्थानहरूको कमजोरी कुन हो? कमा छ दक्ष जनशक्ति बढी हुनु, यो त कसैको लागि पनि कमजोरी हुँदैन, सार्वजनिक संस्थान मात्रै होइन, यो होइन। गमा जुन दिएको छ व्यवस्थापनमा पारदर्शिता हुनु, यो पनि कमजोरी होइन, यो राम्रै कुरा हो। जनसेवा केन्द्रित हुनु पनि कमजोरी होइन। सही उत्तर भनेको चाहिँ राजनीतिक हस्तक्षेप हुनु चाहिँ कमजोरी हो। नेपालको सार्वजनिक संस्थानहरूको मुख्य कमजोरी भनेकै यही हो, राजनीतिक हस्तक्षेप हुनु, कार्यकर्ता भर्ती केन्द्र हुनु, त्यो चाहिँ मानव संसाधनको व्यवस्थापन राम्रोसँग गर्न नसक्नु, यो चाहिँ सार्वजनिक संस्थानको कमजोरी हो। अर्को प्रश्न छ, सार्वजनिक संस्थानले देशको आर्थिक विकासमा कसरी योगदान पुर्याउँछ भन्ने प्रश्न छ। कमा रोजगारी सिर्जना गरेर, खमा उद्योग र पूर्वाधारमा लगानी गरेर, गमा राजस्व सङ्कलन गरेर र घमा माथिका सबै भनेर दिएको छ। यसको सही उत्तर चाहिँ माथिका सबै हुन्छ। रोजगारी सिर्जना गरेर पनि हो, उद्योग र पूर्वाधारमा लगानी गरेर पनि हो र राजस्व सङ्कलन गरेर पनि हो आर्थिक विकासमा योगदान पुर्याउने सार्वजनिक संस्थानले। अर्को प्रश्न छ, सार्वजनिक संस्थानको मुख्य उद्देश्य के हो? कमा नाफा कमाउनु मात्र, खमा सेवामुखी कार्य सञ्चालन गर्नु, ग निजी क्षेत्रलाई प्रतिस्पर्धा दिनु, घ वैदेशिक व्यापार गर्नु। सार्वजनिक संस्थानको मुख्य उद्देश्य भनेको चाहिँ सेवामुखी कार्य सञ्चालन गर्नु हो, नाफा कमाउनु मात्र पनि होइन, घमा वैदेशिक व्यापार गर्नु मात्र पनि होइन, त्यो होइन, र निजी क्षेत्रलाई प्रतिस्पर्धा दिनु पनि होइन। मुख्य उद्देश्य भनेको त सेवामुखी कार्य सञ्चालन गर्नु पनि हो। त्यो चाहिँ देशको विकट ठाउँमा जाने, जहाँ निजी क्षेत्र जान मान्दैन त्यहाँ पनि गएर सेवा दिने, निष्पक्ष तरिकाले दिने, यस्तो यस्तो चाहिँ सार्वजनिक संस्थानको मुख्य उद्देश्य हो। अर्को प्रश्न छ, विश्वव्यापीकरण भन्नाले के बुझिन्छ? क विश्वका देशहरूबीचको सम्बन्ध विच्छेद, यो त हुने कुरा भएन। ख विश्वका देशहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध विस्तार, यो ठिक छ। गमा दिएको छ विश्वका देशहरूबीचको केवल आर्थिक व्यापारिक सम्बन्ध, घमा दिएको छ विश्वका देशहरूबीचको केवल सांस्कृतिक सम्बन्ध। र यसलाई सबैभन्दा राम्रो तरिकाले भन्ने भनेको चाहिँ ख नम्बरमा रहेको विश्वका देशहरूबीचको आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध विस्तार नै विश्वव्यापीकरण हो। त्यस्तै अर्को प्रश्न छ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको मुख्य उद्देश्य के हो? क कर्मचारीको सङ्ख्या घटाउने, ख योग्य, दक्ष र प्रतिबद्ध जनशक्ति विकास र प्रयोग गर्ने, ग राजनीतिक नियुक्ति बढाउने, घ कर्मचारीलाई मात्र प्रशासनिक काममा सीमित गर्ने, कर्मचारीलाई मात्र प्रशासनिक काममा सीमित गर्ने। यसको सही उत्तर भनेको चाहिँ योग्य, दक्ष र प्रतिबद्ध जनशक्ति विकास र प्रयोग गर्ने हो मानव संसाधन व्यवस्थापनको मुख्य उद्देश्य भनेको। त्यो सार्वजनिक संस्थानमा मात्र पाइने होइन, कुनै पनि क्षेत्रमा मानव संसाधन व्यवस्थापनको मुख्य उद्देश्य त्यही नै रहेको हुन्छ। अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थान भन्नाले के जनाउँछ? कमा छ निजी स्वामित्वमा रहेको संस्था, यो त भएन। खमा गैर सरकारी संस्था, यो पनि होइन। गमा अन्तर्राष्ट्रिय संस्था, त्यो पनि होइन। र घमा रहेको सरकारद्वारा स्वामित्व व्यवस्थापन वा नियन्त्रण गरिएको संस्था भनेर जुन दिएको छ, यो चाहिँ यसको सही उत्तर हो। नेपालको संविधानको धारा 243 जुन चाहिँ लोकसेवा अन्तर्गतको भागको जुनमा चाहिँ लोकसेवाको व्यवस्था छ, त्यो भाग भनेको जुन चाहिँ 23 नम्बर हो सायद, 23 नम्बरको 23 भाग 23 को धारा 243 मा 50% भन्दा बढी सेयर स्वामित्व सरकारी नियन्त्रणमा भएको, नियन्त्रणात्मक सेयर स्वामित्व सरकारको भएको संस्थानलाई चाहिँ सार्वजनिक संस्थान भनिन्छ भनेर त्यसमा लेखिएको छ। त्यही भएर यसको उत्तर चाहिँ सरकारद्वारा स्वामित्व व्यवस्थापनमा नियन्त्रण गरिएको संस्था नै सार्वजनिक संस्थान हो। अर्को प्रश्न रहेको छ 23 नम्बर प्रश्न, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व बीचको सम्बन्ध के हो? यो चाहिँ पाठ्यक्रममा संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व भन्ने एउटा शीर्षक राखेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानमा चाहिँ, त्यसैबाट यो प्रश्न हो। क दुवैको उद्देश्य लाभ कमाउनु मात्र हो, ख दुवै सरकारका नीति मात्र हुन्, ग दुवैबीच कुनै सम्बन्ध छैन र घमा भनेको छ सुशासनले पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्छ भने संस्थागत सामाजिक उत्तरदायित्वले समाजप्रति दायित्व पुरा गर्छ। यसको सही उत्तर भनेको चाहिँ घ नम्बरमा रहेको हो। अर्को प्रश्न छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति पुगेको छ? यसमा दिएको छ कमा 26 खर्ब 29 करोड, खमा 29 खर्ब 10 अर्ब 17 करोड, गमा 30 खर्ब 33 अर्ब 52 करोड र घमा 31 खर्ब 18 अर्ब 9 करोड भनेर दिएको छ। यसमा चाहिँ पढ्नुपर्ने भनेको मुख्यतया सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 एउटा त, अर्को चाहिँ सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082, यो दुईटै चाहिँ अर्थ मन्त्रालयको वेबसाइटमा पाइन्छ। यो प्रतिवेदनहरू तपाईँले यो चाहिँ गएर पढ्न सक्नुहुनेछ।
यो चाहिँ 82, यो चाहिँ जुन वार्षिक स्थिति समीक्षा छ यो चाहिँ जेठमा आएको हो र अर्को चाहिँ जुन यो व्यवस्थापन तथा सुशासन नीति छ यो चाहिँ असोजमा आएको हो र यो चाहिँ गएर पढ्दा हुन्छ। यसमा चाहिँ धेरैवटा यस्ता तथ्याङ्कहरू रहेका छन्। कुल सम्पत्ति पुगेको भनेको चाहिँ 29 खर्ब 10 अर्ब र 17 करोड हो। ख यसको सही उत्तर 24 को ख। त्यस्तै अर्को प्रश्न छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार विक्रम सम्वत 2081 असार मसान्तसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत सार्वजनिक संस्थान कति रहेका छन्? कमा दिएको छ 7, खमा दिएको छ 5, गमा दिएको छ 11 र घमा दिएको छ 9। 25 नम्बर प्रश्न र यसको सही उत्तर भनेको चाहिँ 7वटा रहेका छन्। तिनको बजार पुँजीकरण हिस्सा 11% भन्दा बढी रहेको छ सार्वजनिक संस्थानहरू। अर्को प्रश्न छ, नेपालमा अस्तित्वमा रहेका 45 मध्ये 18 सार्वजनिक संस्थानहरू घाटामा सञ्चालित वा बन्द अवस्थामा रहनुको कारण तलका मध्ये के के हुन्? यो चाहिँ अब जुन यो 18 सार्वजनिक संस्थान घाटामा भनेर दिएको छ, यसमा चाहिँ मैले यो चाहिँ वार्षिक स्थिति समीक्षा जुन प्रतिवेदन छ त्यसमा चाहिँ दुईवटा रिपोर्ट भेटेको छु। एउटा चाहिँ 28 नाफामा र 18 घाटामा भनेर देखेको छु, त्यो चाहिँ मिलेन किनकि 28मा 18 जोड्दा त 46 पुगिहाल्छ। अर्कोमा चाहिँ 28 नाफामा 15 घाटामा र दुईटाको चाहिँ विवरण प्राप्त नभएको भनेर दिएको छ। यसमा चाहिँ त्यो चाहिँ अर्को चाहिँ मिल्दो जस्तो लाग्यो, त्यसको चाहिँ ठ्याक्कै 45 हुन्छ। अब जे भए पनि सार्वजनिक संस्थान घाटामा सञ्चालित वा बन्द अवस्थामा रहनुको कारण चाहिँ के हुन् भन्ने प्रश्न आउन सक्छ। 18 होस् या 15 होस् या 17 होस्, जे भए पनि। र यसमा एकमा भनेको छ अस्पष्ट उद्देश्य र प्रतिस्पर्धात्मक क्षमताको अभाव, दुईमा सञ्चालनगत अकुशलता, तीनमा कमजोर व्यवस्थापन र चारमा ट्रेड युनियन गतिविधि। यसमा चाहिँ बन्द अथवा घाटामा सञ्चालन हुनुका कारणहरू के के हुन् त? राम्रोसँग सञ्चालन नहुनुका कारणहरू। कमा दिएको छ 1 र 4 मात्र। 1 र 4 भन्नुको मतलब अस्पष्ट उद्देश्य र प्रतिस्पर्धात्मक क्षमताको अभाव र ट्रेड युनियन गतिविधि मात्र। खमा दिएको छ सञ्चालनगत अकुशलता र कमजोर व्यवस्थापन मात्र। गमा दिएको छ कुनै पनि होइन र घमा माथिका सबै। र यसको सही उत्तर भनेको चाहिँ माथिका सबै हो। यी कारणहरूले चाहिँ सार्वजनिक संस्थानहरू घाटामा सञ्चालित छन् वा बन्द अवस्थामा रहेका छन्। अर्को प्रश्न छ, आफ्नो स्थापनाकालीन लक्ष्य हासिल गर्न असफल देखिएका तथा घाटामा सञ्चालित वा बन्द अवस्थामा रहेका सार्वजनिक संस्थानहरूलाई निकास दिन के के उपाय अपनाउन सकिन्छ? जुन हाम्रो सार्वजनिक संस्थानहरू चाहिँ रुग्ण अवस्थामा रहेका छन्, खण्डहर बनेका छन्, तिनीहरूलाई चाहिँ निकास दिन के के गर्न सकिन्छ? 1. सरकारी लगानीलाई आवश्यकता र प्रतिफलका आधारमा व्यवस्थित गर्ने। 2. प्रमुख कार्यकारी अधिकृत तथा सञ्चालकहरूको नियुक्ति योग्यता र अनुभवका आधारमा पारदर्शी बनाउने। 3मा प्रशासनलाई के अरे संस्थानलाई सीमित दायित्वको कम्पनीमा रूपान्तरण गरी सञ्चालन गर्ने। 4. रणनीतिक महत्त्वका बाहेक अन्य संस्थानलाई प्रतिस्पर्धात्मक क्षमता र बजार प्रकृतिको आधारमा लिजमा दिने वा खारेज गर्ने। अब कमा दिएको छ विकल्पको माथिका सबै हुन्, खमा 2, 4 मात्र हुन्, गमा 1 र 3 मात्र, घमा 1, 2 र 4 मात्र। अब के के उपाय अपनाउन सकिन्छ भन्ने प्रश्न हो र यसको सही उत्तर पनि माथिका सबै हुन्छ। यी उपायहरू अपनाउन सकिन्छ, माथिका उपायहरू। अर्को प्रश्न छ, नेपालमा अस्तित्वमा रहेका 45वटा संस्थानमध्ये विगत वर्षदेखि नै कुनै पनि विवरण प्राप्त गर्न नसकेका संस्थान कुन कुन हुन् भनेर दिएको छ। जुन चाहिँ दुईवटा संस्थानहरू चाहिँ विवरण प्राप्त गर्न नसकेका भनेर आएको हुन्छ नि, त्यो चाहिँ कुन कुन हुन् त ती दुईवटा संस्थान भन्ने चाहिँ प्रश्न हो। कमा दिएको छ नेपाल मेटल कम्पनी लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट लिमिटेड। खमा जनकपुर चुरोट कारखाना लिमिटेड र बुटवल धागो कारखाना लिमिटेड। गमा नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड र national construction company Nepal limited. घमा धौवादी फलाम कम्पनी लिमिटेड र नेपाल पूर्वाधार कम्पनी लिमिटेड। यसमा चाहिँ ती दुई संस्थान कुन हुन् त भन्ने प्रश्नको सही उत्तर हो नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड र national construction company Nepal limited. यिनीहरूको चाहिँ विवरण प्राप्त गर्न नसकेका हुन्। अर्को प्रश्न छ 29 नम्बर प्रश्न, विशेष ऐन अनुसार दर्ता भएका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? मैले भनेको थिएँ 5वटा ऐन अन्तर्गतहरू चाहिँ सार्वजनिक संस्थान दर्ता भएका छन्। ती 5 ऐनहरूमा चाहिँ कम्पनी ऐन छ, विशेष ऐन छ, संस्थान ऐन छ, सहकारी ऐन छ र सञ्चार संस्थान ऐन छ। यी 5 ऐन अनुसार मात्रै 45वटा संस्थानहरू दर्ता भएका छन्। त्यसमा कम्पनी ऐन अनुसार 34वटा भएका छन्, विशेष ऐन अनुसार चाहिँ 8वटा भएका छन्, संस्थान ऐन अनुसार एउटा भएको छ, सहकारी ऐन अनुसार पनि एउटा भएको छ र सञ्चार संस्थान ऐन अनुसार पनि एउटा भएको छ। त्यही भएर प्रश्नलाई सोधेको विशेष ऐन अनुसार हो र यसको सही उत्तर भनेको चाहिँ खमा रहेको 8वटा संस्थानहरू चाहिँ यस अन्तर्गत दर्ता भएका छन्। यो अन्तिम र 30औं प्रश्न रहेको छ। अब सार्वजनिक संस्थानको क्षेत्रगत विवरण अनुसार व्यापारिक क्षेत्रमा रहेका संस्थानको सङ्ख्या कति छ? अब हेरौँ, सार्वजनिक संस्थानलाई चाहिँ 6वटा विभिन्न क्षेत्रहरूमा छुट्याइएको छ, जसमा चाहिँ व्यापारिक क्षेत्र, औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, जनोपयोगी क्षेत्र, सामाजिक क्षेत्र र सेवा क्षेत्र। यस अन्तर्गत चाहिँ प्रश्नले सोधेको चाहिँ व्यापारिक क्षेत्रमा कति रहेका छन्, कति संस्थान रहेका छन् भनेर दिएको छ। विकल्पहरूमा 4, 5, 10 र 11 भनेर दिएको छ। यो जुन 11 दिएको छ यो चाहिँ हो सेवा क्षेत्रको, सेवा क्षेत्रमा चाहिँ 11 रहेका छन्। यो 10 जुन भनेर दिएको छ यो चाहिँ औद्योगिक क्षेत्र र वित्तीय क्षेत्रमा चाहिँ 10 10वटा रहेका छन्। 31वटा भइसक्यो अहिले नै, 10 10 र 11 गरेर। अब हेरौँ, व्यापारिक क्षेत्रमा चाहिँ 4वटा रहेका छन्, यसको क्षेत्र चाहिँ क हुन्छ। 31 35 भइसक्यो। अब चाहिँ 10वटा बाँकी रहे। त्यसमा चाहिँ बाँकी रहेको भनेको एउटा सामाजिक क्षेत्र रह्यो र अर्को जनोपयोगी क्षेत्र रह्यो, त्यसमा चाहिँ 5 5वटा रहेका छन्। त्यसरी जम्मा 45वटा सार्वजनिक संस्थानहरू 6वटा क्षेत्रअनुसार वितरण गरिएका छन्। र यो सँगै यो 30वटा प्रश्नहरू सकिएको छ। यो दोस्रो भाग थियो सार्वजनिक संस्थान सम्बन्धी ज्ञानको। र तेस्रो भाग चाहिँ मैले चाहिँ पर्सि राख्ने भनेको अब भोलि राख्दा ठिक होला कि पर्सि राख्दा ठिक होला, त्यो आधारमा तपाईँले कमेन्ट गर्नुहोला र त्यो चाहिँ म निर्णय गरेर सम्भवतः भोलि नभए पर्सि आउनेछ। र त्यसका अतिरिक्त पनि अन्य भिडियोहरू चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यसमा यो सार्वजनिक संस्थानको यो परीक्षाको नमुना सेटहरू पनि रहेका छन्, कार्यालय तथा सार्वजनिक व्यवस्थापन पनि रहेको छ र नेपालको इतिहास सम्बन्धी अन्य भिडियोहरू पनि रहेका छन्। र यो परीक्षा पश्चात पनि चाहिँ यो चाहिँ सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरूलाई उपयोगी हुने भिडियोहरू आइरहने भएकोले तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हस्, धन्यवाद, फेरि भेटौँला।